गर्छौँ र
स्वयं व्यक्ति नै अपराधी हो। जसले आत्महत्या गर्छ, आत्महत्या आफैमा अपराध हो। मैले भने तपाईँलाई जिन्दगी जीवनमा मैले कति
तपाईहरु सञ्चारकर्मी हो, तपाईहरु सशक्त सञ्चार माध्यम हो र आज हाम्रो देशको सचेत जनताको मन जित्न सफल भएको सञ्चार माध्यम हो।
व्यक्तिले आक्षेप लगाएरै गएको होला त?
पहिला कुरा यो हत्या हो कि आत्महत्या, दुईटा कुरामा पहिला माथि टाउकोदेखि जानु पर्यो। प्रहरीले भनिसकेको छ यो हत्या होइन, आत्महत्या हो। र यदि आत्महत्या अब हत्या हो भने म यस विषयमा किन बोल्दिनँ भने यसको छुट्टै प्रक्रिया हुन्छ, यसको छानबिनको प्रक्रिया छुट्टै होला। हत्या भयो, कहाँ भयो, कसरी भयो, के भयो। तर यदि आत्महत्या हो भनेर प्रहरीले ठोकुवा गरिसकेको अवस्था छ, पोस्टमर्टम रिपोर्टले त्यही भन्छ भने चाहिँ म फेरि त्यही कुरामा आउन चाहन्छु। स्वयं व्यक्ति नै अपराधी हो। जसले आत्महत्या गर्छ, आत्महत्या आफैमा अपराध हो। मैले भने तपाईँलाई जिन्दगी जीवनमा मैले कति, मलाई अहिले तपाईँलाई नाम भन्छु, म 25वटा लिस्ट देखाइदिन्छु, त्यो मान्छेले मलाई एकदमै दुःख दिएछ, अहिले पनि दुःख दिइरहेको छ। लाग्छ म पनि यो फोटो देखेर म नि त्यस्तो गरौँ भनेर, तर होइन, त्योसँग लड्नुपर्छ, भिड्नुपर्छ, त्योसँग त्यसलाई सजाय दिनुपर्छ, त्यसलाई हराउनुपर्छ, त्यसलाई परास्त गर्नुपर्छ। यसैको नाम जिन्दगी हो।
कानुनले सुधार गर्नुपर्छ भन्ने। यो प्रसङ्गमा जसरी एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, एउटा केटाले एउटा केटीसित प्रेम गर्छ, उसले गर्भवती बनाउँछ, उसले स्वीकार्दैन, त्यसपछि ऊ समाजमा बस्न लायक हुन सक्दैन, त्यो अवस्थामा उसले आत्महत्या गर्छ, त्यो बेला त्यसको नाम लिन्छ भने त्यो केसमा सजाय हुनुपर्छ भन्ने आएको हुनाले यो अहिलेको नयाँ नियम कानुन परिवर्तन भएको हो जस्तो लाग्छ मलाई।
होइन, त्यसको लागि पनि महिला सेल भन्ने पनि त्यतिकै राखेको होइन होला, होइन? तपाईँको ल कसैले गर्भवती बनायो, भाग्यो, फरार भयो, केही भयो, अब त्यसको पनि अन्तिम बिन्दु चाहिँ मृत्यु अथवा आत्महत्या होइन। कानुनले प्रशस्त व्यवस्था गरेको छ, तपाईँलाई न्याय दिने व्यवस्था गरेको छ, होइन? मैले अघि तपाईँलाई भनिहालेँ, अन्याय हुन्छ, तर अन्याय भयो भन्नेमा तपाईँले अब यो त सजिलो उपाय भयो। मलाई फलानुले अन्याय गर्यो भन्यो, आफू त मर्ने भए भए यो 5 वर्ष त जेल जान्छ नि यो, होइन? यो त नराम्रो नजिर बस्छ, यो एकदमै खराब चिज हो। मैले भने जस्तो जति बेला मेरो कृष्ण भन्ने भाइ थियो, जुन आत्महत्या गर्ने भाइ थियो यो मेरो सिनेमाको केसमा, त्यति बेला नियम यस्तो थिएन। त्यति बेला चाहिँ आत्महत्या आफैमा अपराध हो भन्ने नै थियो। तैपनि छानबिन भयो, तैपनि त्यो एक किसिमको छानबिन भयो। म पनि गएँ, मैले पनि भने म सहयोग गर्छु, तर यदि यस्तै यो नजिर बस्यो भने चाहिँ यो घटना बार बार घट्छ। मेरो भनाइ यति मात्रै हो। हस्, ल, thank you very much, thank you.
नमस्कार। यति धेरै मिडियाको अगाडि उभिएको छु धेरै समय पछाडि र एक हिसाबले खुसी पनि लागेको छ। आज यो रविजीकै प्रसङ्ग भनौँ, रविजीमा मात्रै निहित छैन यो, अघि उहाँले भनिसक्नुभयो धेरै व्यक्तिहरू हुनुहुन्छ यसमा इन्भल्भ भएको देखिन्छ यो केसमा। उहाँको पनि फाइट भयो।
सुन्यो होला सायद, र अब सुन्यो होला कि। र यो चिजको बारेमा आफ्नो मन्तव्य राख्नलाई म आएको छु। खास मलाई के लाग्छ भने अलिकति म आफ्नो साइडबाट मलाई लागेको विचारधाराहरू राख्न खोज्दैछु म। सबभन्दा मुख्य कुरा, हामीले देशमा अहिलेको व्यवस्था लिएर आयौँ, हिजोको व्यवस्थालाई तोडेर कसरी लिएर आयौँ, कुन सपना बोकेर लिएर आयौँ, कुन सपनाको पछाडि लाग्यौँ र यो व्यवस्थामा आज हामी आयौँ। र यो व्यवस्थामा आइपुग्दाखेरिको अवस्था, आजसम्मको अवस्थालाई हामी हेरौँ। कानुनको हिसाबले कुरा गर्दा हामी कतिपय कानुनको पहलुलाई चाहिँ हामी निहाल्ने कोसिस गर्छौँ र यो सही र यो गलत भनेर हामी यसरी ड्यासमा आएर बोल्ने कोसिस गर्छौँ। मलाई जहाँसम्म लाग्छ ती सबै पक्षहरू गलत हुन पनि सक्छन् र सही हुन पनि सक्छन्। त्यसैले गर्दाखेरि हैन कानुन विषय भन्ने बनेको हो। कानुन विषय बिए एलएलबी गरिन्छ, जे पनि गरिन्छ, त्यो त्यही सम्बन्धी चिजहरू हो। कानुनको धेरै अप्ठ्यारा पक्षहरू छन्। हेर्दाखेरि एउटा चिज देखिन्छ, त्यसको
प्रेसर दिएर होल्ला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानका साथ छुटुन्। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानका साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो। र अर्को कुरा के छ भनेदेखि जहिले पनि मैले मनमा लागेको कुराहरू के छ भने उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्थ्यो नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन। उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। यो एउटा मेरो अब्जेक्सन रह्यो कि एकदमै उहाँलाई चाहिँ भयङ्करै क्रिमिनल जस्तो गरेर छापा मारियो। यो मैले चितवनमा गएर पनि भने, आज पनि भन्दैछु। भोलि उहाँको सुनवाई हुँदैछ, जुन 5 दिन फेरि म्याद थपियो। हामीले आशा गरेका छौँ उहाँलाई सम्मानका साथ, किनभने यो अदालतमा गएको हुनाले अब हाम्रो टोटल भरोसा र फोकस भनेकै हाम्रो त्यहाँको जजको लागि हो। अब उहाँको सरकारी वकिलले के के एभिडेन्स पेस गर्नुहुन्छ र हाम्रो डिफेन्स लयरले के के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर अन्तिम निर्णय भनेको चाहिँ कोर्टको हो। त्यसले गर्दा हामी अब उहाँको निर्णय कुरौँ, प्रे गरौँ। रविजी जसको आवाज छैन सबको आवाज बन्नुभएको रविजी ससम्मान साथ बाहिर आउँ र फेरि हाम्रो माझमा रहेर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति, जसको आवाज नभएको व्यक्ति, विभिन्न मान्छेहरूको यसै गरी उहाँको चाहिँ सपोर्ट गर्नु, यही नै भन्न चाहन्छु। Thank you so much for your, तपाईँहरू यहाँ उपस्थित आइदिनु भयो र विशेष गरेर यो रिपोर्टर्स क्लब जसले चाहिँ यो स्पेस प्लेस चाहिँ प्रदान गर्नुभयो र निर्मल शर्माज्यू जसले मलाई सम्झिनु भयो र मेरो केही विचारहरू राख्न मौका दिनुभयो। Thank you so much.
Thank you so much Rameshji, उहाँले एकदम राम्रोसँग तर्क गर्नुभयो। तपाईँको तर्कलाई हामी सबैको समर्थन छ, सहयोग छ। युवराजजी बोल्ने, केही शब्द बोल्नु।
नमस्कार। हुन त मैले बोल्नुपर्ने कुराहरू सबै बोलिसकेको छु, सबै बोलिसक्नुभयो उहाँहरूले होइन। तर एउटा कुरा मलाई पनि अलिकति खट्केको चाहिँ सबै रविजी त मलाई निर्दोष हुनुहुन्छ जस्तो लाग्छ मलाई, मेरो विश्वास, म विश्वस्त छु, निष्पक्ष छानबिन पनि होस्। तर तिनजना महिला, एउटा रविजीको श्रीमती निकिताजी, अर्को शालिग्रामको चाहिँ वाइफ, अर्को अस्मिताजी, तिनवटा महिला पनि यहाँ बिचरा उहाँहरूलाई पनि न्यायको एकदम जरुरत छ। त्यो आवाज चाहिँ उठिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। तिनजना नै एकदमै अहिलेको चाहिँ एकदम अहिले उहाँहरू सबै पीडित अवस्थामै हुनुहुन्छ। एकजनाको त श्रीमान बित्नुभयो, एकजना भर्खर बिहा गरेर, बिहा गरेको एक महिनामै आफ्नो श्रीमानलाई जेलमा खाना पुऱ्याउनु त राम्रो होइन होइन। एउटा त आफै थुनामा हुनुहुन्छ। त्यही भएर तिनजना महिलाको पनि कुरा छ यहाँ, उहाँहरू एकदम अन्यायमा पर्नु भएको छ, उहाँहरू पनि चाहिँ चाँडै न्याय पाउन्। रविजीले त उहाँ निर्दोषै हुनुहुन्छ भन्ने कुरा म लगभग स्योर नै छु। निष्पक्ष छानबिन होस्, त्यही हो। हस्, धन्यवाद।
अब पत्रकार साथीहरू, तपाईँहरू केही जिज्ञासा क्वेसन छ, सबैले आफ्नो कुरा राखिसक्नु भएको छ। रवि होइन ऋषिलाई भन्नु न, रविजी त भोलि आएपछि सोध्नु होला। हजुर हजुर हजुर।
म चाहिँ अजय गुरुङ, इन्डिजिनस टेलिभिजनमा बोल्दैछु। आज चाहिँ युट्युब च्यानलबाट यहाँ उपस्थित र विशेष गरेर रविमय देश बनेको छ र हामी चितवनमा जाँदाखेरि युट्युबरलाई युट्युबे भनेर गाली गरियो र आज पनि म्याक्सिमम् मलाई जहाँसम्म लाग्छ 80% युट्युब साथीहरू आउनुभएको छ। अब तपाईँ एउटा वरिष्ठ पत्रकारको नाताले युट्युबेहरूलाई आज तपाईँहरू जे जे बोल्नुभएको छ, जति जति बाहिर यो सम्प्रेषण गर्दै गर्दाखेरि युट्युबे भनेर सम्बोधन गर्नुहुन्छ, एउटा भतुवा भनेर सम्बोधन गर्नुहुन्छ या पत्रकार मार्फत चाहिँ यो न्युज बाहिर रहेको छ, जनतालाई सुसूचित गरिरहेको छ रवि लामिछानेको विषयमा प्रष्ट रूपमा पार्नु।
अब युट्युबको प्रभाव, सोसल मिडियाको प्रभाव अत्यन्तै प्रभावकारी भएको छ। त्यसैले म तपाईँहरू सबैलाई सञ्चारकर्मी भन्छु, तपाईँहरू सबै पत्रकार हो, किनभने पत्रकारले रिपोर्टिङ गर्छ, क्यामेरा पनि चलाउँछ, सबै काम गर्छ। विश्वमा हेर्नु, सिएनएनमा, बिबिसीमा, आज तकमा अथवा जुनसुकै सञ्चार माध्यममा काम गर्ने मान्छेहरू पनि क्यामेराम्यान पनि रिपोर्टर हो, रिपोर्टर पनि क्यामेराम्यान हो। त्यो अबको टेक्नोलोजी भनेको यति पोख्त भइसक्यो कि त्यसैले सबै कुरा जानेको बुझेको अहिलेको यो पुस्ता तपाईँहरू जस्तो जुन किसिमको विज्ञान र प्रविधिको पहुँच सोसल मिडियाको आज हाम्रो घर घरमा पुगेको छ, हात हातमा पुगेको छ, त्यसलाई हामीले चाहिँ युट्युबे भनेर सम्बोधन गर्नु हुँदैन, त्यो गलत हो। तपाईँहरू सञ्चारकर्मी हो, तपाईँहरू सशक्त सञ्चार माध्यम हो र आज हाम्रो देशको सचेत जनताको मन जित्न सफल भएको सञ्चार माध्यम हो। त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ, तपाईँहरूप्रति मेरो आदर छ, तर यसलाई संस्थागत गरौँ भन्ने मेरो अनुरोध छ। अब तपाईँहरू एक हुनुहोस्, एउटा राम्रो अर्गनाइजेसन खोल्नुहोस्, त्यसलाई संस्थागत रूपमा दर्ता गराउनुहोस्, विधिमा जानुहोस्, प्रक्रियामा जानुहोस् र नेपालको सबैभन्दा शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्। तपाईँहरू शक्तिशाली सञ्चार माध्यम बन्नुहोस्, सामूहिक रूपमा ऐक्यबद्धता जनाउनुहोस् र एक हुनुहोस्। मेरो तपाईँहरू सबैलाई आग्रह छ, तपाईँहरू अब एक भएर आउनुपर्छ। तपाईँहरू एक हुनुभयो भने तपाईँहरू सबै चाहिँ एक आपसमा व्यवसायमा तपाईँहरूको प्रतिस्पर्धा होला, तर तपाईँहरूलाई अन्याय पर्दाखेरि सबै एक हुनुपर्छ, सबैले एकैसाथ आवाज उठाउनुपर्छ।
के अरे बाइक स्टार्ट गर्दै आइहालेँ म। ल
त्यसैले युट्युब पत्रकार भनेर भन्दा पनि म तपाईँहरूलाई सञ्चारकर्मी भनेर सम्बोधन गर्न चाहन्छु।
ल, बाइक स्टार्ट गर्दै म आइहालेँ ल।
तपाईँहरू जसरी घाममा जानुहुन्छ, झरी पानी बादल घाम केही नभनिकन रिपोर्टिङ गर्नुहुन्छ, रात दिन नभनिकन रिपोर्टिङ गर्नुहुन्छ, 24 घन्टा तपाईँहरू काम गर्नुहुन्छ, ल्याएर हामीलाई राम्रो खुराक पस्किरहनु भएको छ। त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ। आज म एउटा सङ्कल्प गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र नवीन शर्माजी मेरो अत्यन्त मिल्ने साथी, ए सरी मैले निर्मल शर्मा, सरी है, निर्मल शर्मा मेरो अत्यन्त मिल्ने साथी। अब निर्मलजी रमेश सुवेदी भनेर भनिसकेको छु होइन, होइन, त्यसै निर्मल शर्माप्रति होइन, निर्मल शर्माप्रति मेरो ठुलो सम्मान छ।
मेरो नाम चाहिँ रमेश उप्रेती हो, फेरि अर्कै नाम भन्नु नवीन उप्रेती भन्नु यहाँ त रवि उप्रेती आउँछ यहाँ।
उहाँको कारणले आज हामीले यहाँ एउटा अन्तर्क्रिया गऱ्यौँ। अब रमेश सुवेदीजीसँग मेरो जनता जान्न चाहन्छन् कार्यक्रममा रविजी निस्किसकेपछि बहस गरौँला। त्यसैले गर्दाखेरि आजको कार्यक्रम म यही अन्त्य भयो घोषणा गर्न चाहन्छु र तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, प्रतीक्षाको घडी सकिन लागेको छ।